नेता भनेको सबैभन्दा बढी व्यस्त हो र सबैभन्दा बढी काम नगर्ने पनि हो। फेरि रमाइलो कुरा त्यो, सबभन्दा बढी व्यस्त, सबैभन्दा बढी काम नहुने पनि नेताहरू नै हो।
एउटा नेता जसको वास्तवमा काम धेरै हुँदैन भन्ने यहाँ समाजमा छ।
लेखको सन्दर्भ र कृतिको विषयमा केही कुरा भन्न, म अमेरिकामा थिएँ, वहीँ फोन गर्नुभएछ उहाँले, बलबहादुरजीले, अनि मलाई भन्नुभयो 17 गते असार अन्त समय नराखिदिनु होला है पुरुषोत्तमजी भन्नुभयो उहाँले मलाई। अब म सौभाग्यवश आइ पनि हालेँ, आएको थिएँ र आज मलाई यो सौभाग्य मिल्यो। खास गरेर त्यो क्षेत्रका धेरै साथीहरूसँग पुनर्परिचय हुने अवसर पनि मिल्यो। मलाई अहिले त्यहाँ बसेर सुन्दै थिएँ, अब कतिलाई लाग्यो होला किन पछाडि बोलाउँदा नआएको भन्ने, सायद हाम्रो बलबहादुरजीलाई लाग्यो, बोलाउँदै हुनुहुन्थ्यो। अब मेरो गुरु यहीँ हुनुहुन्छ मोहन सर, उतै गएर बस्नुभयो, डाक्टर तिलकजी उतै गएर बस्नुभयो, डाक्टर सिंहगडाजी उतै गएर बस्नुभयो। अब म कसरी आयो भने म उतै बसेँ, वास्तवमा भएको त्यति है। फेरि बोलाउँदा आउनुपर्छ, त्यो म एकदम नै यो संस्कारलाई म सम्मान गर्छु। अब नपुग्नु एउटा कुरा हो, अब मैले पनि त्यो संस्कार उल्लङ्घन गरेँ, क्षमा गर्नुहोला। वास्तवमा मलाई अहिले यहाँ यसो अनुहार हेरेँ, म छक्क परेँ। 34-35 सालदेखि मैले चिनेको यहाँ एउटा अनुहार छ यहाँनिर, डाक्टर सुरेश मल्ल, त्यो चाहिँ मेरो साथी हो। म माफ गर्नु होला है, उहाँ भन्न आउँदै आउँदैन, अब गरौँ के हो है, त्यसको लागि क्षमा गर्नु होला, ठिक छ? ल जय होस्। अब मन्त्री भए, सांसद भए, काङ्ग्रेसको नेता भए, सबै त्यस्तै त्यस्तै भए, तर अब साथी त साथी हो जेसुकै भने पनि। अनि त्यसपछि हाम्रो भद्रबहादुरजीहरू हुनुहुन्छ यहाँ, उहाँको बेलु उपन्यास तपाईँले कतिले पढ्नु भएको छ? मैले पढेको छु। त्यो चाहिँ 2038 सालमा कतिलाई सम्झना छ, धनगढीमा जाँदाखेरि नेपाली कङ्ग्रेसको प्रशिक्षण थियो र म त्यो बेलामा राष्ट्रपुकार साप्ताहिकमा काम गर्थेँ। करिब करिब मैले अहिले 47 वर्ष 48 वर्ष भयो पत्रकारिता गरेको, कलेज पढाएर 37 वर्ष भयो, रिटायर्ड भएँ। अब आजभोलि साहित्य लेख्छु, त्यस कारणले किताबहरू लेख्ने भएको हुनाले सायद टिका भाइले मलाई साहित्यकार भन्नुभयो। यथार्थमा साहित्यकार भनेर म दाबी गर्दिनँ। अहिले विमल भौकाजी, श्रीबाबु कार्कीहरू यहीँ हुनुहुन्छ, ठुल्ठुलो साहित्यकारहरू। मलाई तेरो अधिकार के भनिदिनु हो भने मेरो उपाय छैन त्यहाँनिर, किनभने अधिकारको कुरा हुन्छ। अब मलाई एकदम नै रमाइलो के लाग्यो भने म दुईचोटि अछाम पुगेँ। अछाम दुईचोटि पुगेँ। एकचोटि 49 सालमा गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुँदा म नेपाली रेडियो नेपालको कार्यक्रम घटना र विचार चलाउँथेँ। त्यो बेलामा उहाँसँगै कुद्थेँ म। त्यो बेलामा अलिअलि ढुङ्गा मुढा, गोविन्द कता जानुभयो गोविन्द सर, गोविन्द बहादुर शाह। फर्चुनेटली उहाँ राज्यमन्त्री हुँदाखेरि म त्यहाँ मिडिया एडभाइजर भएर पनि केही दिन भनौँ न, धेरै दिन होइन, 7 महिना जति बसेको थिएँ म। त्यो बेला म त्यहाँ गएको थिएँ। त्यसपछि अर्कोचोटि म अछाम जाँदाखेरि हामीसँग बडा चर्चित लोकगायक हुनुहुन्थ्यो, देउडा गायक, को होला भन्नु त एकचोटि तपाईँहरूकोतिरको? ल अब त्योभन्दा पनि अगाडिको म भन्दैछु, नन्दकृष्ण जोशी। त्यसले झ्याम्मा झ्याम्मा पारेपछि पुरा सिङ्गो त्यो मङ्गलसेन उफ्रिएको थियो त्यहाँ, तल साफे बगार उधुम भएको थियो त्यहाँ। म छक्क परेको थिएँ त्यो हेर्दाखेरि। अनि त्यही बेलामा म जाँदाखेरि रामारोशन भन्ने रेडियो अहिले छ कि छैन, कहाँ गयो त्यो अघि रामारोशनको नेविसङ्घको त्यो बेलाको अध्यक्ष विद्रोही कता छ, खै हात उठाऊ यार, कता छ करी है। त्यो लगेर त्यो शिलान्यास गरे हामीले त्यो रामारोशन भन्ने त्यो रेडियो, झन्डै मर्या बसमा जाँदाखेरि। मैले यो पृष्ठभूमि किन बताएँ भने अछाममा म पनि परिचित छु है भनेर। यहाँ सबै साथीहरू म चिन्छु धेरै जस्तो, रामबहादुरजी पुरानै साथी, अकलबहादुरजी यसै पनि साथी, पदमबहादुर पदम रावल अहिले अमेरिका बस्नुहुन्छ, अस्ति मैले कोसिस गरेँ भेट्नै त सकिनँ त्यहाँ जाँदाखेरि, उहाँ अन्तै हुनुहुन्छ। हाम्रो देवकोटाजी कता छ कुनै, अघि त देखेको थिएँ, अहिले यतै कता छ, वडा अध्यक्ष सदस्य के गरेर बसेको छ। अब अनि हाम्रो डाक्टर तिलक रावल सरसँग चाहिँ मेरो 39-40 सालमा भेट भएको। तपाईँ कृषिमा काम गर्नुहुन्थ्यो, यो के भन्छ यहाँनिर एउटा त्यहाँ हाम्रो प्रकाश सापकोटाजीसँग तपाईँसँग भेट भएको। उहाँले त्यो बेलामा पनि भन्नुभयो म पनि काङ्ग्रेस हुँ, बुझ्नुभयो, म जागिरे भएर हुन्छ भनेर उहाँले अफिसमा बसेर औलो चढाएको डाक्टर तिलक रावलले। बडो गजब। मैले भने नि यी सबै कुरा पृष्ठभूमिमा मैले किन राखेँ भने यो कृतिका लेखकहरू जति लेख्नु भएको छ नि प्रायः म चिन्छु। मैले भन्न खोजेको त्यो कुरा हो। दोस्रो कुरा, यो कृतिको बारेमा धेरै म व्याख्या गर्दिनँ, भित्र प्रवेश गर्दिनँ, किनभने बलबहादुरजीले यति विधि कुरा गर्नुभयो पिताजीको बारेमा, स्वाभाविक हो, सम्मान गर्ने कुरा हो, उहाँको इतिहासको कुरा हो। यो चाँडा कुरा हुन्छन्, चाँडा कुराले मान्छेले के कुरा इतिहास बनाएछ भन्ने थाहा हुन्छ। एउटा कुरा त आफैले लेख्नु पर्यो, धेरैले आत्मजीवनी आफैले लेख्नुहुन्छ। म धेरै हाम्रा पूर्वज र अझै हामीभन्दा अग्रजहरू, पूर्वज नभनौँ अग्रजहरू या अहिलेको साथीहरू, तपाईँहरूको ठुलो योगदान छ। सबैभन्दा पहिले आफैले लेख्नुहोस्। आफैले लेख्यो भने त्यो प्रमाणित कुरा हुन्छ। अझ आफैले लेखेको कुरा वर्तमानमै त्यो लेख्न सक्यो भने साक्षी पनि ती जीवित हुन्छन्। साक्षी मरिसकेपछि जे मन लाग्छ त्यही लेखिन्छ। कहिलेकाहीँ धेरैले लेखेका यस्तो आत्मजीवनीहरू हुन्छ, मरिसकेपछि कतिपय कुराहरू तथा मतलब अतिरञ्जना पनि हुन्छन्। त्यस कारणले लेख्दाखेरि साक्षी हुने गरी बाँचेकै बेलामा कृति आफ्नो अनुभवलाई सार्वजनिक गर्नु राम्रो हो। सरहरूलाई पनि भने मैले 101 यहाँ राजदूतहरू हुनुहुन्छ, कमसेकम तपाईँहरूको अनुभव आयो भने भेषबहादुर थापाको पढ्यो हामीले, कमसेकम उहाँको विषयको साक्षी त हामी छौँ नि त अहिले नै। उहाँले लेख्नु भएको छ, धेरैको लेखिएको छ, त्यो एउटा त्यो भयो। दोस्रो कुरा, कसैले परिवारका सदस्यहरूले उहाँलाई चिन्ने मान्छेहरूले लेखेको हुन्छ, यो स्मृति भयो। यो चाहिँ स्मृति गइसकेपछि अनि मान्छेहरूले स्मृति अथवा त्यो बेलाको अनुभवको आधारमा यस्तो कुराहरू लेखिन्छ। तेस्रो कुरा, अनुसन्धान गर्ने मान्छेहरूले उहाँको बारेमा के काम गर्नु भनेर उत्खनन गर्छन्, यो चाहिँ दोस्रोमा पर्छ। यो स्मृति तपाईँहरू धेरैले दिलबहादुर कुँवरको विषयमा धेरैले त्यो बेलामा देख्नु भएको छ। हिजो अस्तिको कुरा त हो नि, 59मा उहाँको पार्थिव अवसान भयो। एउटा कुरा चाहिँ म भनिरहेको छु, जब कसैको योगदान हुन्छ भने, अघि टिकालाई म भन्दै थिएँ एकदम नै उहाँले स्वर्गीय दिलबहादुर भन्नुभयो, म यो कुरासँग बिल्कुलै असहमत छु। मैले धेरै कुरा भने, गणेश मानजीको कार्यक्रममा यहीँ सिर्जना हुनुहुन्छ, मैले धेरैचोटि भने स्वर्गीय गणेशमान भन्नुहुन्छ, ए बाबा नभन्नुहोस् भने मैले। तपाईँ जब योगदानको स्मरण गर्दै हुनुहुन्छ भने शरीरको कुरा हुँदैन कि यस्तोमा, शरीर मात्रै मान्छेले छोडेको हुन्छ, योगदान त यहीँ हुन्छ नि, बाँचिराखेको हुन्छ नि, त बाँचिराखेको कुरालाई तपाईँ कसरी स्वर्गीय भन्नुहुन्छ? त्यस कारणले दिलबहादुरजीले पनि गरेको योगदान छ, त्यस कारणले दिलबहादुरजीलाई यहाँले स्वर्गीय भनेर कतै पनि उल्लेख नगरिदिनु होला, मेरो सानो निवेदन छ यो कुरा। अब यो बडो विचित्रको संयोगमा छु म आज। अघि पछौटे पछाडि परेको अछाम भन्नुभयो, बडो अघि उदय सर टिका त्यो कुरा नभन्नु, कथा टिका है, अछाम पछाडि परेको भनेर कसरी पत्याउने यहाँ? कमसेकम 15 देखि 20 जना त सांसद हुनुहुँदो रहेछ यहाँ। ओखलढुङ्गामा जानुभयो भने अब ओखलढुङ्गाकै छोरी हुनुहुन्छ हाम्रो बलबहादुरजीको मिसेस, उहाँले मलाई फुर्ती फार्ती गर्दा के भन्नुहुन्छ, म त तपाईँको भिनाजु पर्छु कि ज्वाइँ पर्छु भन्नुहुन्छ, भिनाजु नै हुनुहुन्छ, मलाई थाहा छ एजको कुरा। तर के हो भने ओखलढुङ्गा यति छैन, पूर्व यति सक्षम छैन, समर्थ छैन। अहिले ओखलढुङ्गामा गएर कार्यक्रम गर्नुभयो भने 2 जना या 3 जना भन्दा एमपी भेट्नुहुन्न। तर अहिले यहाँ त लस्करै, तपाईँहरूलाई थाहा छ 24 मिनट यहाँ कल भयो मञ्चमा, 24 मिनट म घडी हेरिरहेको छु, 24 मिनटसम्म मान्छे बोलाउने काम भयो। नेतै नेता हुनुहुँदो रहेछ। अछामदेखि आएर यहाँ त यति नेता हुनुहुन्छ भने त्यहाँ कति हुनुहुँदो हो? मलाई यसो एकछिन मलाई गजब लाग्यो कि यत्रो विधि बस्नु भएको रहेछ यहाँ, यत्रो आश्चर्यको कुरा हो। अब मलाई तर म यो कुरासँग सहमत छैन, किनभने कार्यक्रममा यो राजनीतिक भाषण गर्ने अथवा कुनै आमसभा गर्ने या चुनावी सभा जस्तोमा त यो सबै कुरा ठिक होला, अन्यथा अवस्थामा यस्तो खालको छलफलको कार्यक्रममा यस्ता कुराहरूलाई थोरै करेक्सन गर्नुपर्छ भन्ने मलाई लाग्छ, थोरै मिलाउनुपर्छ। मेरो अनुरोध हो यो कार्यक्रम सञ्चालक साथीहरूलाई। अनि यो कृतिको संयोग के हो भने म ओखलढुङ्गा मान्छे, युग कवि सिद्धिचरण श्रेष्ठ, उहाँले मलाई अस्ति किताब दिँदा के लेख्नुभयो थाहा छ बलबहादुरजीले? मेरो ससुराली जिल्लाको पुरुषोत्तम दाहाललाई भनेर लेख्नु भएको छ उहाँले। पुरुषोत्तम दाहाल मात्रै भन्नु भएन, उहाँले ससुराली जिल्ला भनेर भन्नुभयो। म धन्यवाद दिएँ, किनभने ओखलढुङ्गा वास्तवमा अछाम जस्तो छैन। ओखलढुङ्गा चिनाउने एउटा ढुङ्गा र त्यो ढुङ्गालाई व्याख्या गर्ने युग कवि सिद्धिचरण श्रेष्ठ, उहाँको उहाँ ज्वाइँ हुनुहुन्छ बलबहादुरजी। एउटै चिजले हामी चिनिएका छौँ, अलिअलि रुन्जटारले चिनाउँछ, थोरै थोरै मात्रै, अरू बाँकी चिनाउने हाम्रो ठाउँमा छैन। पारी गए हलेसी छ, खोटाङमा पर्छ, यता सोलुतिर गयो भने सगरमाथा छ, उता चिनिन्छ ओखलढुङ्गा। तर तपाईँहरूको क्षेत्रमा बेजोड चिनाउने तत्त्वहरू छन्, बेजोड चिनाउने तत्त्वहरू छन्। अब मैले ती बैजनाथदेखि सबैका कुराहरू, रामारोशनदेखि सबै कुराहरू, अनि बडीमालिकादेखि बाजुरामा परे पनि सबै यति विधि रहेछन् त्यहाँ, शैलेश्वरी मन्दिरदेखि उग्रतारासम्म। उग्रतारामा होइन, एकचोटि माओवादी मित्रहरू यहीँ पनि हुनुहुन्छ, गएर एकजना महिलालाई चाहिँ महिलाले गएर पिसाब फेर्न लगाएको उग्रतारामा। दिलेन्द्र सर उग्रतारामा हो जस्तो लाग्छ मलाई, हो। त्यही मन्दिरमा गएर महिलालाई म 5 दिन कि 4 दिन कि भएँ, अब म तेरा देवीले के गर्दा रहेछन् हेरौँ भनेर पिसाब फेरेको मैले न्युज पढेको थिएँ। अब उग्रतारा नै जस्तो लाग्छ मलाई, म ठ्याक्कै याद भएन मलाई। शैलेश्वरी मन्दिरको कुरा हुन्छ, त्यो धेरै यति विधि ठाउँ रहेछन् त्यहाँ। अनि सबभन्दा ठुलो खप्तड लेक डोटीको टाउकोमा बसेको छ। कस्तो, म त्यहाँ जाँदा चकित परेको खप्तड लेक, खप्तड स्वामीको। म त्यही बेला घुम्न गएको थिएँ, सौभाग्यले घुमेँ म त्यो बेलामा। र यस्तो सम्पत्ति भएको क्षेत्रको मान्छे तपाईँहरू कसरी पिछडा, कसरी पछाडि परेको हुन्छ, हुनै सक्दैन। त्यो बेला 7 सालभन्दा पहिलाको आन्दोलन जस्तो भन्नुहोस् 1980देखि 1980-90देखि नै त्यहाँ शिक्षाको प्रचार सुरु भइसकेको छ। त्यहाँ उत्पादनको कसरी अगाडि बढाउने भन्ने कुरा एउटा सोच विकास भइसकेको छ। त्यहाँ स्वास्थ्यको कुरा विकास भइसकेको छ। मान्छेहरूले एकले एक अर्को अर्को ठाउँमा, जस्तो उहाँकै जीवनी पढ्दाखेरि पनि सबै कुरा अनुभव हुन्छ। धेरैले यसमा व्याख्या गर्नुभएको छ, म थप्दिनँ किनभने दोहोऱ्याउने पक्षमा म छैन। तर मलाई एउटा कुरा चाहिँ लाग्यो, म योभन्दा अघिल्लो साल भैरव सिंह रावलको एउटा किताब सायद यहीँ हो विमोचन भएको थियो, को को साथीहरू आउनु भएको थियो। गजब के रहेछ भने त्यहाँभित्र त्यो नेताहरूको बिचमा चाहिँ अलिकति समन्वय चाहिँ हुनुपर्छ है। कतिपय कन्ट्राडिक्सनहरू हुन्छन्, एउटाकोमा लेखेको कुरा अर्कोमा अर्कै कुरा हुन्छ, अर्कोमा अर्कै कुरा हुन्छ। यस्ता कुराहरू चाहिँ ध्यान दिनु उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। भैरव सिंह रावलको बारेमा मैले एउटा आर्टिकल पनि छ, म त्यो 38 सालमा चाहिँ उहाँ जाँदाखेरि धनगढीमा प्रशिक्षणमा जाँदा अनि बर्दियामा प्रशिक्षणमा बस्दाखेरि मैले धेरै अनुभव गरेको छु। त्यतातिरका साथीहरूको कुराहरू सुने पनि छु मैले, धेरै दिवंगत पनि हुनुभयो दुर्भाग्यवश। तर कस्तो भने त्यो वैचारिक धारको कुरालाई चाहिँ सकेसम्म एक ठाउँमा एउटै मूलमा लिएर जाने गर्नुपर्छ। कृतिहरू तयार हुँदाखेरि लेखकहरूले पनि त्यो कुरा ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ र यसमा त्यो अलिकति कम छ। अब म यो व्याख्या गर्ने पक्षमा छैन, किनभने अब यो सबैभित्र के के छ भनेको छ, 7वटा शुभकामना छन्। मलाई चाहिँ अहिले के लाग्यो भने यो किताब हेर्दै गर्दाखेरि बीपी कोइरालाले 2033 सालमा व्याख्या गर्नुभएको राष्ट्रिय एकता तथा मेलमिलाप नीति चाहिँ साँच्चै नै यो स्मृति ग्रन्थमा लागू भएको छ। किनभने यहाँ पञ्च पनि हुनुहुन्छ हिजोका, यहाँ राजावादी पनि हुनुहुन्छ, माओवादी पनि हुनुहुन्छ, एमाले पनि हुनुहुन्छ, काङ्ग्रेस पनि हुनुहुन्छ भनेपछि योभन्दा ठुलो मेलमिलापको केन्द्र के हुन्छ? यो कृति सबैको छ। भनेपछि दिलबहादुरजी सबैको केन्द्रमा हुनुहुँदो रहेछ, सबैले सम्मान गर्ने व्यक्तित्व हुनुहुँदो रहेछ। त्यही हो बीपी कोइरालाले 2033 सालमा भन्नुभएको राष्ट्रिय एकता तथा मेलमिलापको नीतिको कुरा गर्दाखेरि, विचारको कुरा गर्दाखेरि ठ्याक्कै यो स्मृति ग्रन्थ हेरेँ मैले। पहिला सुरुमै लोकेन्द्रबहादुर चन्दको, उहाँ भूतपूर्व प्रधानमन्त्री मात्रै होइन, हामी चाहिँ उहाँलाई साहित्यकारको रूपमा बढी चिन्छौँ, उहाँको शुभकामना छ। कति राम्रो लेख्नु भएको छ उहाँले। योगेन्द्र ओझाको सचिव, पूर्व सचिव हुनुहुन्छ, यति राम्रो गरी यति ब्युटिफुल तरिकाले लेख्नु भएको छ, अत्यन्तै राम्रो छ। र उहाँले शुभकामना मात्रै लेख्दाखेरि पनि नयाँ कुरा लेख्नु भएको छ। पढ्नु होला यहाँहरूले, नपढिकन यो किताबको समीक्षा गर्दा एउटा क्षति हुन्छ। यदि मैले साँच्चै 10 पेज लेखेको छु कि यो किताबमा उहाँको पढ्दा पढ्दै हेरेर सबै नोट गरेको छु मैले, मूल मूल पोइन्ट मैले यहाँ भने भने तपाईँहरूले यो किताब पढ्नुहुन्न के। त्यस कारणले मैले अलिअलि जिज्ञासा मात्रै उठाइदिने काम हो, तपाईँहरूको मनमा चस्सा चस्सा हुन्छ नि, त्यो मात्रै राखिदिने कुरा हो। यसमा अनुसन्धान भोलिको इतिहासको लागि 50वटा अरू लेखहरूमा बेजोड लेखहरू छन्। वास्तवमै भोलिको दिनमा कसैले इतिहासको विद्यार्थीले PhD गर्न चाह्यो भने यसमा भएका 16वटा लेखलाई चाहिँ रेफरेन्समा राख्न सक्छ। यो भित्र त्यति बेजोड लेखहरू छन्। अब म कसका छन् भनेर पढेँ भने फेरि जसको पढ्दैन अलिकति तेरी मलाई त यसले हेप्यो भन्ने लाग्ला। मैले आफैले पढ्नु होला, त्यो 16वटा छुट्याएँ मैले यहाँनिर। यो भित्र 3जना आमाहरूको नाम छ, लेखहरूमा, तर उहाँले बाहिर लेख्दा जम्मा पिता एकजना, माता एकजना, पत्नी एकजना अनि पुत्र पुत्री तीनजना मात्रै लेख्नु भएको छ, बलबहादुर, विजय र पार्वतीजी। तर छोराहरू चारजना अरू पनि छन्। किन नलेखिएको भन्ने मेरो सवाल छ। यस्तो कुराहरू छुटाउनु हुँदैन, यो गलत भयो भन्ने मेरो तर्क छ। उहाँले त्यो कुरा स्वीकार गर्नुभएको छ बलबहादुर सरले। मैले फोनमा कुरा गरेको थिएँ, तर मैले तपाईँहरूलाई पनि किन भने तपाईँहरूलाई पनि भोलि यही प्रश्न लाग्ला, जिज्ञासा लाग्ला भनेर मैले यो दोहोऱ्याइदिएँ हुँ, एउटा कुरो। दोस्रो कुरो, यसको सम्पादन गरेको विमल भौकाजी, उहाँ मेरो ओखलढुङ्गाको छिमेकी हो, साङ्गुटार भन्ने ठाउँको रामेछापको अन्तिममा पर्छ उहाँको। उहाँले सम्पादन गर्नुभएको छ, राम्रो सम्पादन, यसमा कुनै सन्देह छैन, भाषा असाध्यै राम्रो छ। यद्यपि यसमा उहाँको कति कन्ट्रिब्युसन भयो, अरूको कति अरू साथीहरूको म भन्न सक्दिनँ, तर यस्तो कुराहरू चाहिँ त्यो सम्पादन गर्दा पनि ख्याल गर्नुपर्छ। भित्र नाम छ तर बाहिर चाहिँ छँदै छैन। यसो पहिला हेर्ने मान्छेले के सम्झिन्छ, दिलबहादुरका कतिवटा पत्नी एकजना, अनि छोरा कति दुईजना, अनि छोरी कति एकजना। मान्छेले ठ्याक्कै यही मात्रै पढ्दाखेरि चाहिँ भोलि अभिलेखमा यही मात्रै पर्छ, यो गलत भयो। दोस्रो कुरा, अब एउटा कुरा अहिले जीवित हुनुहुन्छ, अब दुईजना हुनुहुन्छ यहाँ, विजयजी र उहाँ। यो विजयजीको चाहिँ कुनै पनि भूमिका मैले यसमा देखिनँ। लेख्न जान्नुहुन्न भन्ने म पक्षमा छँदै छैन, विजय बडो विद्वान हुनुहुन्छ होला, तर किन लेख्नु भएर यो स्मृतिमा पिताजीको बारेमा सोधी खोजी नभएर हो कि छ कि मैले नदेखा पनि हुनसक्छ, माफ गर्नु होला, मैले आँखाले नभ्याएको पनि हुनसक्छ कहिलेकाहीँ। त्यो किन सहभागिता भएन, मलाई बडो जिज्ञासा छ। दोस्रो कुरा। तेस्रो कुरा, यो भित्र फोटाहरूको कुरा मैले यसो हेरेँ, त्यो बेलामा उहाँ एमपी हो, धेरै एमपीहरूका फोटाहरू छन् यहाँ, बीपी कोइरालासँग छन्, गणेश माझीसँग छन्, किसुनजीसँगका छन्, तर ती कमसेकम ती ऐतिहासिक तस्बिरहरूलाई यता कतै राखिदिया भए त्यस्ता तस्बिरहरू चाहिँ सहभागी कि थपिए कि मलाई अहिले त यति मात्रै देख्दैछु। ती तस्बिरहरू पनि यो लास्टमा 2 पेज बढ्थ्यो या 3 पेज बढ्थ्यो, थप्नु पर्थ्यो त्यो, किनभने यो अनुसन्धान गर्न योग्य कृति छ। भोलिका दिनमा कसैले पिएचडी गर्नु पर्यो सुदूरपश्चिमको भने यो किताबलाई केन्द्रमा राखेर त्यसले गर्छ पिएचडी। अहिले तपाईँहरूकै अछामको एउटा भण्डारी भाइ, शङ्कर भण्डारी भन्ने छ, त्यो भाइ अहिले अमेरिकामा छ, उसले अछामको सोसल मुभमेन्टको बारेमा अहिले पिएचडी गरिरहेछ। फर्चुनेटली त्यसको पिएचडी म हेरिदिँदैछु, त्यसले धेरै कुरा त्यहाँनिर राखिरहेछ। तर म छक्क परेँ, उसलाई मैले हिजो फोनमा सोधेँ, तिमीले त्यो तिम्रो पिएचडीमा दिलबहादुरको विषयमा उल्लेख गरेका छौ छैनौ सामाजिक रूपान्तरणको सन्दर्भमा भन्दा, त्यो त सर छुटेको छ भने, किन छुटिया छ भनेर सोधेँ मैले। अब डकुमेन्ट्स थिएन त्यो बेला मैले गर्दा भने उसले। अब यो बडो गम्भीर कुरा हो, त्यस कारणले मैले भने अर्कोचोटि यस्ता कुरा सच्याउनुपर्छ। दोस्रो कुरा, तपाईँहरूको पारिवारिक फोटो पनि हुनसक्छ यसमा, त्यो कुरा पनि पुरै उल्लेख गर्नु राम्रो हुन्छ। कमसेकम एउटा दुईटा परिवारका पुरा हुन्छ नि, आजभोलि त जमाना छ नि त, पहिला पहिला बुढाबुढीको त हराउँथ्यो, अहिलेको हुँदैन भन्ने कुरा छैन। अनि मान्छेले थाहा पाउँछ के यो तपाईँको प्रपर्टी होइन, अब यो बलबहादुर कुँवर वा परिवारको मात्रै प्रपर्टी होइन, यो दिलबहादुर वा उहाँको मात्रै जीवनगाथा होइन, यो त्यो बेलाको सुदूरपश्चिम क्षेत्रको सिङ्गो आन्दोलन हो र नेपालको प्रजातान्त्रिक आन्दोलनको दस्तावेज हो यो। त्यसरी हामीले यसलाई मूल्याङ्कन गर्नुपर्ने हुन्छ। मैले गणेश राज पोखरेल र राकेश बस्याल भन्ने भाइहरूले लेखेको र सुदूरपश्चिमको प्रजातान्त्रिक आन्दोलन भन्ने एउटा किताब छ, बडो बेजोड किताब छ, त्यो सानो छ, धेरै पहिला निस्केको। तपाईँहरू त्यो पनि एकचोटि हेर्न पाएको भए मलाई लाग्छ योसँग जोडेको भए धेरै राम्रो हुन्थ्यो होला। अब म यहाँभन्दा धेरै भन्दिनँ, किनभने म अरूलाई त धेरै भयो भन्ने मान्छे म त, तर मैले यो किताबमाथि बोल्नै पर्यो भने अझै 1.5-2 घन्टा ढुक्कसँग तपाईँहरूलाई म बसाउन सक्छु, कोही समस्या छैन। तर साथीहरूको धेरै यहाँ हतारो हुनसक्छ, फेरि एक से एक व्यस्त मान्छेहरू हुनुहुन्छ यहाँ। नेता भनेको सबैभन्दा बढी व्यस्त हो र सबैभन्दा बढी काम नगर्ने पनि हो। फेरि रमाइलो कुरा त्यो, सबभन्दा बढी व्यस्त सबैभन्दा बढी काम नहुने पनि नेताहरू नै हो। त्यस कारणले आजको यो जमघट ज्यादा नेताहरूको छ है, ज्यादा नेताहरूको जमघट छ। त्यस कारणले उहाँहरूको जमघट र यो व्यस्त समयलाई म धेरै क्षति गर्न चाहन्न। मलाई केही कुराहरू राख्ने अवसर प्रदान गर्नुभयो। यो सबै कुरा म चाहिँ अब मैले कोट गर्ने धेरै कुरा थिए, सकिनँ। म वास्तवमा 35 सालदेखि सुदूरपश्चिमसँग साह्रै नजिक भएर सबै जस्तो जिल्ला, सबै जिल्ला घुमेको छु म, त्यहाँको सबै जिल्ला पुगेको र धेरै डेमोक्रेटिक मुभमेन्टको साथीहरूसँग आदरणीय अग्रजहरूसँग म धेरै काम गरेको छु र अब बरु सचिवहरूसँग त्यति हुँदैन, मोतीलाल सरसँग चाहिँ धेरै पहिलेदेखि चिनेको थिएँ मैले उहाँलाई। पत्रकारिता गर्दाखेरि कतिवटा त म पनि भयो होला है मोतीलाल, हामी त्यसो पनि गर्थ्यौँ नि, यो भयो कि भएन, हामी अखबारमा विरोधीहरू पेल्ने, उहाँहरू शासनमा बस्ने फरक हुन सक्थ्यो, केही कुराहरू भयो होला। तर आज यो अवसर प्रदान गर्नुभयो, म परिवारका सबै सदस्यहरूलाई बधाई दिन्छु र मेरो सानो अनुरोध, यसलाई अर्कोचोटि सच्याउँदाखेरि यी अहिले मैले जुन कुराहरू उठाएँ, सम्पादक हाम्रो विमल भाइ तपाईँलाई पनि बधाई, तर यस्ता कुराहरूमा चाहिँ एकचोटि के के हुन् त भनेर राम्ररी खोजी नीति गर्नुहोला। यति भन्दै मलाई राम्ररी सुनिदिनु भयो जस्तो लाग्यो, यो हल्ला धेरै गर्नु भएन, साइड टक त्यति भएन। म तपाईँहरूलाई धन्यवाद दिन्छु। धन्यवाद, नमस्कार।
पूर्व मन्त्री माननीय सांसदज्यू आदरणीय दिलेन्द्र प्रसाद बडुजीलाई आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनका लागि हार्दिक आमन्त्रण गर्दछु।
आज दिलबहादुर कुँवर बुढथापाको एउटा स्मृति ग्रन्थ यो पहिलो संस्करण आज हाम्रो माझमा आएको छ। यस कार्यक्रमका आदरणीय अध्यक्षज्यू, कार्यक्रममा उपस्थित यहाँ मञ्चासीन सम्पूर्ण मेरा आदरणीय व्यक्तित्वहरू र यहाँ उपस्थित आदरणीय सज्जनहरू, पत्रकार बन्धुहरू, वास्तवमा यो मेरो लागि वास्तवमा खुसीको कुरा स्वाभाविकै हो। मैले यो देशको, यो समाजको रूपान्तरणमा धेरै ठुलो योगदान दिनुभएको यस्तो व्यक्तित्व जो फेरि सुदूरपश्चिमको सपूत दिलबहादुर कुँवर बुढथापाजीको स्मृति ग्रन्थ प्रकाशन हुनु आफैमा महत्त्वपूर्ण छ र यो मौका जुन तपाईहरूलाई एउटा नेता जसको वास्तवमा काम धेरै हुँदैन भन्ने यहाँ समाजमा छ र पनि साँच्चै भन्यो भने केही कामले व्यस्त थिएँ र पनि मलाई खुसी के लाग्यो भने होइन यो ठाउँ मैले यो अवसर गुमाउनु हुँदैन भने त्यो मिटिङ म पछि गरौँला भनेर पनि यहाँ आउने मौका दिनुभयो। त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु हाम्रो यो प्रकाशकहरूलाई र स्मृति ग्रन्थ प्रकाशक समूहलाई, विशेष रूपले उहाँका सपुत, उहाँका सुपुत्रहरू बलबहादुरजी, विजयजी मैले यहाँ देखिरहेको छु र बलबहादुरजीले पनि फोन गर्नुभयो र यो काममा मलाई लाग्छ यो किताब हेर्दाखेरि पनि यो प्रकाशनको विचार र यो प्रकाशन गर्ने कार्यमा उहाँको आफ्नो परिवार मात्रबाट बाध्य होइन, समाजमा अरू उहाँका शुभेच्छुकहरू र उहाँलाई अब उपेक्षामा रहन दिनु हुँदैन, ओझेलमा पर्न दिनु हुँदैन। यो यस्तो व्यक्तित्व हो जसको कीर्तिहरू हामीले समाजमा ल्याउन पायौँ भने सबैका निमित्त उपयोगी हुन सक्छ भन्ने विचार आएछ। र यो कुरा पूर्व मन्त्री शेरबहादुर कुँवरजी र यहाँ उल्लेखै गर्नुभएको छ हाम्रो बलबहादुरजीले र पूर्व मेयर कुलबहादुरजीहरूको पनि नामै लिनु राख्नु भएको छ र उहाँले पनि यो विचारको प्रस्फुटन उहाँको दिमागमा यसले पनि भयो भनेर लेख्नु पनि भएको छ। मलाई लाग्छ त्यस उसले यो उहाँको बुवा मात्र होइन, उहाँको परिवारको व्यक्तित्व मात्र होइन, यो सुदूरपश्चिमको त हुँदै हो, यो समग्र राष्ट्रको पनि सम्पत्ति हो दिलबहादुर कुँवर बुढथापा भन्ने नाम। त्यस कारणले पनि यो अत्यन्त महत्त्वपूर्ण काम आज उहाँको पुत्रहरूले र उहाँको यो जति समूह यसमा यो प्रेरणाबाट प्रेरित हुनुभयो र हामी सबैलाई यसको लाभ दिनुभयो। हामीले पनि बुझ्न पायौँ धेरै कुराहरू र समाजले अझ बुझ्ला उहाँको योगदान कति छ यो मुलुकमा। राजनीतिक परिवर्तन मात्र होइन, सामाजिक परिवर्तनमा उहाँको अझ ठुलो योगदान मैले देखेको छु है। 1990 नै उहाँले आफ्नो स्कुलमा 2007 सालको क्रान्तिभन्दा झन्डै 17-18 वर्ष पहिलेदेखि उहाँले राणा शासनको समयमा कल्पना गर्न सकिँदैन स्कुल खोल्ने कुरा, तर उहाँले निःशुल्क रूपमा आफ्नो घरमै स्कुलको सुरुवात गर्नुभएको यो कुरा यहाँ उल्लेखित भएको छ। हामीले त्यो हेरेर थाहा पाएका छौँ। त्यसकारण उहाँको दुईटा व्यक्तित्व छ। एउटा उहाँको सामाजिक व्यक्तित्व हो, सामाजिक सुधारकका रूपमा, समाजको रूपान्तरणकर्ताको रूपमा, समाजमा चेतनाको विकास गर्ने व्यक्तित्वका रूपमा भने अर्को राजनीतिक व्यक्तित्व जो 15 सालपछि सुरु हुन्छ। त्यसकारणले उहाँका दुईटा नाम पनि त्यसरी आयो कि भन्ने मलाई लागिरहेको छ। पहिलो सामाजिक नाम बूढथापा हो, तर राजनीतिक नाममा आउँदा दिलबहादुर कुँवर भन्। यहाँ कुँवर पनि थाहा थिएन, हामी जस्तोलाई सुन्दाखेरि दिलबहादुर बूढथापा भन्थे। साँच्चै भन्ने हो भने दिलबहादुर बुढथापाका हाम्रो बलबहादुरजी विजयजीहरूको पिताजी हो उहाँ भन्ने कुरा पनि हामीलाई पछि पछि मात्र थाहा भयो। हामीले नाम त सुनेका थियौँ, तर उहाँ बूढथापा किन हो त, उहाँका छोराहरू कुँवर किन हुन् त भन्ने पनि जिज्ञासा हामीहरूमा साँच्चै। र यसलाई बुझ्दा के लाग्यो भने बूढथापा भने के हो त भनेर हामीले यो कुँवर हुनुपर्ने, दिलबहादुर कुँवर मात्र हुनुपर्ने, त्यो पनि भने दिलबहादुर कुँवर बूढथापा। पहिला हामीलाई दिलबहादुर बूढथापा मात्रै थाहा थियो र हामीले यति बेला यसको जिज्ञासा राख्दा बूढथापा भनेको समाजमा प्रतिष्ठित व्यक्तिलाई बूढथापा भन्दो रहेछन् भन्ने थाहा भयो। अब यो बूढथापा भन्ने नाम यदि सामाजिक नाम हो भने यो नाम हाम्रो अझ पश्चिम जाने हो भने छैन। हामी अछामको कुरा, सेतीको कुरा गर्ने हो, सेती पूर्व छ र त्योभन्दा पश्चिम पनि पश्चिम छ। महाकालीतिर जाने हो भने त्यहाँ गाउँको प्रतिष्ठित, गाउँको सबैको भलाइ सोच्ने र समाजको निमित्त सोच्ने व्यक्ति, साझा व्यक्ति मुखिया पनि भन्छौँ, भलादमी पनि भन्छौँ हामी। भलादमी भनेको सबैले समाजले राखेको नाम भलादमी भन्छौँ, यो पनि समाजले राखेको नाम बूढथापा रहेछ। अझ दक्षिणतिर थारू समाजमा, थारू समुदायमा जाने हो भने उनी भलमाइस भन्छन्। सायद यो बूढथापा नाम त्यो भलमाइस भन्नु र भलादमी भन्ने कुरा एउटै हो कि होइन, मैले यसरी बुझेँ यसलाई। त्यसकारण यिनका दुईटा नाम भए, समाजले चिन्ने नाम सामाजिक नाम हो बूढथापाजी, र राजनीतिक रूपमा आइसकेपछि उहाँको नाम अझ दिलबहादुर कुँवर अनि 15 सालको एमपी, यी सब परिचय राजनीतिक परिचय पछिल्ला हुन्। मैले यसरी लिइरहेको छु एकातिर। र अर्कोतिर म त धन्यवाद भन्न चाहन्छु उहाँको छोराहरूलाई जसले यसलाई आज एउटा ग्रन्थका रूपमा हामी सबैका सामुन्ने ल्याउनु भएको छ। 2007 सालको क्रान्तिमा पनि उहाँको योगदान छ, किनभने उहाँले समाजमा समाज रूपान्तरणमा काम नगरेको भए र समाजमा शिक्षाको विकास र राणाहरूको विरुद्धको चेतना जगाउनु पर्छ है भन्ने ठाउँ ठाउँमा यस्ता व्यक्तित्वहरूको परिणाम हो 2007 सालको क्रान्ति, जसलाई लिड गर्नुभयो महामानव बीपी कोइरालाले। त यो क्रान्तिमा त्यो सहयोद्धाका रूपमा पनि उहाँको धेरै ठुलो भूमिका 15 सालमा निर्वाचित हुनुभन्दा पहिले थियो। त्यसकारण पार्टीले पनि बूढथापा जस्तोलाई खोजे, अर्को होइन, किनभने उहाँको योगदान स्थापित भइसकेको अवस्था थियो। त्यसकारण उहाँ पर्नुभयो रोजाइमा, पार्टीको रोजाइमा, र त्यो उहाँको समाजभित्रको कामका कारणले, पार्टीले रोजेका कारणले होइन, पार्टीमा उहाँलाई उहाँको समाजको कृतित्वका कारणले पार्टीको रोजाइमा पर्नुभयो र उहाँको त्यो समाजका सेवाका कारणले उहाँले सर्वाधिक मत पनि ल्याउनु भएको हो। यो पनि यसले देखिन्छ। पार्टी मात्रैले उहाँको रोजाइमा अन्य परेनन्, किनभने उहाँको योगदान त 7 सालको क्रान्तिको वातावरण बनाउने र समाज रूपान्तरण गर्ने, समाजमा एउटा चेतनाको विकास गर्ने भूमिका अझ महत्त्वपूर्ण छ। म यसरी देखिरहेको छु उहाँको व्यक्तित्व, त्यो अझ पहिलो व्यक्तित्व अझ महत्त्वपूर्ण छ। र अवश्य पनि हामीले सुनेका नाममध्ये 15 सालमा हामी भन्थ्यौँ द्वारकादेवी ठकुरानी पनि हुन्छ, शिवराज पन्तजी, उहाँहरू नाम सुन्थ्यौँ। मैले त साँच्चै उहाँलाई सशरीर हेर्ने भेट्ने मेरो सौभाग्य रहेन, तर उहाँको योगदानले हामीले चिनिरहेका थियौँ र त्यो ओझेलमा पर्न सक्थ्यो यदि यो मात्रै पनि आज प्रकाशनमा नआएको भए। त्यसकारण म धन्यवाद दिन चाहन्छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले बहुत महत्त्वपूर्ण काम गर्नु भएको छ। यो अब राष्ट्रिय सम्पत्ति वास्तवमा भएको छ यो कीर्ति, र यसले हामी र अझ समाजले धेरै कुरा बुझ्छ यसबाट। अन्यथा यो ननिस्किया भए बुढथापालाई बिर्सिने अब आउने जेनेरेसनले सम्झिन गाह्रो हुन्थ्यो होला। त्यस कारणले पनि महत्त्वपूर्ण काम तपाईँहरूले गर्नुभएको छ। हामीहरू कहाँ भन्छन्, पूर्वीय दर्शनले भन्छ, पितृहरूको आशीर्वादले पुत्रहरूको जिन्दगी बन्छ र हाम्रो आशीर्वादले हाम्रा सन्ततिको भोलि बन्ला। त्यसकारण त्यो पनि सौभाग्यशाली हुनुहुन्छ भन्छु पुत्रहरू। र तपाईँहरूले यसलाई अझै समाजमा वस्तुगत ढङ्गले सबै विषयहरू ल्याउन सक्नुभयो आउँदा संस्करणहरूमा भने त्यो पनि अझ समाजका लागि पनि उपयोगी हुन सक्नेछ। हामी सबैका निमित्त, राजनीति गर्नेहरूका निमित्त र समाजको रूपान्तरण चाहने सामाजिक मात्र काममा सीमित रहनेहरूका लागि पनि उहाँ एउटा प्रेरणाको स्रोत हो भन्ने मलाई लाग्छ। र हामी सबैका निमित्त एउटा मार्गदर्शन राजनीतिमा समाजमा सबभन्दा पहिले स्थापित हुनुपर्छ राजनीतिमा स्थापित हुनलाई भन्ने कुरा पनि यसबाट स्थापित भएको छ। त्यसकारण यो अत्यन्तै अनुकरणीय व्यक्तित्व उहाँ हुनुहुन्थ्यो। भानुभक्तले एउटा घाँसीको कुवा भनेर लेख्नु भएको छ। घाँसीको कुवाको प्रेरणा, त्यो कुवा जब खने घाँसीले, एउटा घरको निर्धन व्यक्तिले पनि कुवा खने किन भन्दाखेरि नाम केही रहोस् पछि भनेर कुवा खनायो, भानुभक्तले लेख्नु भएको छ। त्यो प्रेरणाले भानुभक्तले पनि मैले केही गर्नुपर्छ भन्ने प्रेरणा पाएको हो। त्यसकारण यो प्रेरणा मलाई लाग्छ एउटा समाजमा नाम राखौँ भन्नेले र समाज सेवामा राजनीतिबाट पनि आफ्नो नामै रहोस् है, भोलि नामै रहने हो या दुर्नामै रहने हो, त्यसका नामै रहोस् भन्ने चाहना राख्नेहरूका लागि पनि मलाई लाग्छ यो प्रेरणा पुरस्कार रूपमा उहाँ स्थापित हुनुभएको छ भन्ने मलाई लाग्छ। त्यसकारण यो अत्यन्तै महत्त्वपूर्ण काममा संलग्न यो सबै प्रकाशक मण्डललाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। अत्यन्त महत्त्वपूर्ण काम गर्नुभएको छ। यो काममा संलग्न सबैलाई यसरी नै म साधुवाद धन्यवाद भन्न चाहन्छु। र म साँच्चै अब काम नभएकाहरूको पनि कहिले काहीँ काम हुँदो रहेछ। मेरो यत्रो वास्तवमै काम छ, म दुईटा मिटिङ मैले भने पछि आउँछु भनेर आएको छु, चलिरहेकै छ। त्यस कारणले र मेरो एउटा मिटिङ फेरि अर्को सेड्युल भएको छ, त्यहाँ ढिला त भइ नै हाले, र पनि मलाई यो सौभाग्य पाइँदैन थियो नि त, मैले त्यो मात्रै भनेको भए। त्यसकारण पनि म धन्यवाद भन्न चाहन्छु। र पछिल्ला समयहरूमा पनि यस्तै यहाँहरूले सम्झिनुहुन्छ भन्ने मेरो विश्वास छ। म सबैलाई यहाँ देखिरहेको छु, मेरा सबै आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, एकदम परिचित अनुहारहरू यहाँ हुनुहुन्छ। यसरी मैले भेट्ने मौका पाएँ, यो मौका प्रदान गर्नुभएका पनि म धन्यवाद भन्न चाहन्छु। हस्, धन्यवाद। जय नेपाल।